नेपालगञ्जमा मृत अवस्थामा महिलाको शव फेला। बाँके जिल्लाको नेपालगञ्ज 10 महेन्द्र बहुमुखी क्याम्पस नजिकै मृत अवस्थामा एक महिलाको शव फेला परेको छ। नेपाली मुलुकको जस्तो देखिने नामथर वतन नखुलेको वर्ष अन्दाजी 32-33 की महिला मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धान पश्चात हाल शव भेरी अस्पताल नेपालगञ्जको शव गृहमा राखिएको प्रहरीले जनाएको छ। दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छ। यसै बीचमा आज दाङ जिल्लाको स्थायीवासी हाल भक्तपुरमा बसोबास गर्नुहुने दुई श्रीमान श्रीमती आउनुभएको छ। उहाँहरूले आफ्नो छोरालाई दुबई पठाउने भनेर एकजना कविराज सुवेदीसँग भेटघाट भयो। उनले दुबई पठाउँछु भनी 1,85,000 ठगी गरे भन्दै उहाँहरूले आरोप लगाउनु भएको छ। उहाँको गुनासो के हो, प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। दर्शकबिन, आज हाम्रो स्टुडियोमा विदेश पठाउँछु भनी छोरालाई अल्पत्र बनाएको भन्ने गुनासो लिएर चोकबहादुर भण्डारी र कमला भण्डारी आउनुभएको छ। उहाँको छोरा दिल्ली भण्डारीलाई अल्पत्र बनाएको उहाँको गुनासो छ। उहाँहरूबाट लिएको रकम फिर्ता गर्नुको साटो उल्टै सम्पर्कविहीन भएको उहाँको आरोप छ। उहाँहरूको पैसा ठगी गरेको, विदेश पठाउँछु भनी ठगी गरेको कविराज भण्डारीमाथि उहाँको आरोप छ। यहाँको घर चाहिँ कहाँ हो?
पोखरा।
पोखरा कुन ठाउँ?
हाम्रो घर?
हजुर।
हाम्रो घर त थाहै घर अब दाङ हो।
हजुर।
अस्थायी त यहीँ हामी भक्तपुर बस्छौँ सर।
भनेपछि तपाईँको घर चाहिँ दाङ।
हजुर, दाङ जिल्ला हो।
दाङ जिल्ला हो र हाल बसोबास भक्तपुरमा हुनुहुन्छ।
हाल बस्ने भक्तपुरमा। हजुर हजुर,
कति समयदेखि यहाँ बसोबास गरिरहनु भएको छ?
15 वर्ष भइसक्यो।
15 वर्ष लगभग भनेपछि त दाङमा कम बसाइ हुन्छ, यहीँ नै विगत लामो समयदेखि बसोबास गरिरहनु भएको छ।
हजुर हजुर
यहाँले छोरा दिल्ली भण्डारीलाई विदेश पठाउने सपना बोक्नुभयो,
हजुर।
कहाँ पठाउने यहाँहरूको सोच भएको थियो र यसरी ठगीमा पर्नुभयो?
यस्तो अब दुबई जान्छु भन्यो होइन, अब राम्रै काम छ, 1600 स्यालेरी हुन्छ, यसरी पैसा पठाउनुहोस्, तपाईँको छोरालाई म पठाइदिन्छु भन्यो। हामीसँग सबैसँग फोनमा बोल्यो त्यो, अनि बोलेपछि होला भन्ने भयो। छोराले पनि हुन्छ त्यो दलाली त भनौँ नि अब, ए दलाली कविराज सुवेदी।
को भन्नुहोस् त त्यो भन्नाले? हजुर, नाम चाहिँ? ए, कविराज सुवेदी।
सुवेदी। हजुर
कविराज सुवेदीले चाहिँ तपाईँको छोरालाई विदेश पठाउँछु भनेर कुराकानी गरे।
हजुर, कुराकानी गर
फोन मार्फत मात्रै कुरा भयो?
हामीसँग चाहिँ फोन मार्फत भयो, छोरासँग चाहिँ एकचोटि भेट भयो।
अनि एउटा चाहिँ फोनमा कुरा भएको भरमा यहाँहरूले विश्वास गर्नुभयो।
हजुर हजुर,
कहाँ भेट भएको थियो यी कविराज सुवेदीसँग?
छोराले चाहिँ वसुन्धरामा भेटाएको।
वसुन्धरा।
हजुर,
छोरासँग पहिलो भेट हो, त्यस पछाडि तपाईँहरूसँग भेट भयो?
छोरासँग हामीसँग भेट भएको छैन, हामीसँग त फोन भयो, म एकचोटि भेट्न आउँछु भने अहिले मेरो टाइम छैन, नआउनुहोस्, पैसा हालिदिनु भयो, भोलि शुक्रबार छ, फर्स्ट आवरमै बरु हालिदिनुहोस् खातामा भन्यो। अनि त्यो भने चाहिँ होला भन्ने भयो कि हामीलाई, त्यस्तो भयो।
होइन, त्यस्तो हतार गर्नुपर्ने जस्तो विदेश पठाउनका लागि जुनसुकै देशमा पनि मेन पावर हुन्छ, मेन पावरबाट बकाइदा चाहिँ लिगल रूपमा पठाइरहेको अवस्था पनि हुन्छ।
हजुर,
त्यहाँ भइरहेको ठाउँ हेर्दै गर्दाखेरि विश्वास पनि हुन्थ्यो, तर यहाँले हतार गर्नुभयो, कारण चाहिँ के थियो?
कारण केही थिएन सर। अब मेन पावरमा जान्छ कति ठाउँ गएको, इन्टरभ्यूमा फेल भयो भने। अनि त्यही बाबुले नै अब जान्छु मम्मी, यसमै बिहान जान्छु, अब यता हामीलाई अलिअलि ऋण पनि थियो के, ऋण पनि थियो, हामी कुखुरा व्यवसाय गर्ने मान्छे, हामीलाई कुखुरा मरेर 8000 कुखुरा मरेर हामीलाई ऋण पनि लागेको थियो। अनि 50-60 हजार महिनामा हुने रहेछ मम्मी, 1600 भने त धेरै हो नि, अन्तबाट अब 19-20 वर्षको नहुँदासम्म नलग्ने जस्तो कुरा छ मेन पावरबाट, यसरी जान्छु म भन्यो। अनि होला भन्ने भयो हामीलाई पनि। अनि अब लगिदिन्छ भने राम्रै होला भन्ने भयो। फोन गरेर सोद्धाखेरि म त्यस्तो होइन यस्तो होइन, म त्यस नेपालको कानुन जान्दिनँ, भोलि फर्क्यो भने मेरो छोरा के हुन्छ त भने मैले भन्दाखेरि फर्किँदैन, आन्टी फर्किँदैन, त्यस्तो हुँदै हुन्न भन्यो। अनि होटेल यहाँ यो होटेल हो काम गर्ने भन्यो दुबईको। अनि दुबईको अभानिक होटेलको पुरै त्यो इन्टरभ्यू लगेर बाबुलाई घरबाटै इन्टरभ्यू लगेर ल पास भयो तपाईँको छोरा, पैसा हालिदिनुहोस् भोलि, भोलि पैसा हाल्नुभयो भने तपाईँको 72 घन्टामा भिजा आउँछ भन्यो। भने त्यो भने चाहिँ मैले ल ठिकै छ नि त भने, भिजा कति पर्छ भन्दा 35,000 भन्यो। 35,000 हालिदिउँ, 35,000 हाले 24 घन्टाभित्रमा भिजा पनि झारेछ। अब फेक झारेछ, अब हामीलाई के थाहा, ठग्ने मान्छे त भएको त्यो झार्यो। अनि फेरि के भन्यो, अब भिजा झर्या एक हप्ताभित्रमा तपाईँले अरू पैसा रेडी पार्नुहोस् भन्यो। ल हुन्छ नि त भन्यो भने 1 लाख पनि पठाइदिउँ। अनि मैले चाहिँ 50,000 चाहिँ मेरो छोरो जहिले उठ्छ, जहिले मेन पार त्यो फ्लाइट हुन्छ त्यसले दिउँला भने। भन्दाखेरि के भन्यो, 26 तारिकको फ्लाइट हो, आज 24 तारिकमा तपाईँले त पेमेन्ट गर्नै पर्छ भन्यो त्यसले। त्यो भनेपछि ल अब के भयो त 26 तारिकको भनेपछि भनेर अनि त्यो 50,000 पनि दिएँ मैले 24 तारिकमा। त्यो दिएपछि 25 तारिक बेलुकासम्म त्यो सम्पर्कैमै थियो। अनि 26 तारिकमा 12 बजे एयरपोर्ट पास लिन आइज भन्यो। 12 बजे जाँदा त के फोनै सम्पर्कै छैन, के को पास दिन्थ्यो र। अनि फर्केर 12 बजे छोरो अनि घर गयो बेलुका 5 बजे। त्यस्तो गरे।
भनेपछि छोरालाई विदेश उडाउनका लागि एयरपोर्टसम्मै पास समेत व्यवस्था भनेर चाहिँ झुक्क्याएर तपाईँहरूलाई ठगी गरियो।
हजुर लिन, हजुर त्यस्तरी ठग्यो के त्यसले हामीलाई।
अब यस्तो मजदुरी गरिरहनु भएको छ, पाइ पाइ गरेर जम्मा गरेको बचत यसरी चाहिँ यी दलालले खाइदिए।
हजुर अहिले
यी कहाँ रहेछ यी अब कविराज सुवेदीको घर चाहिँ?
पोखरा रे सर। त्यसलाई मैले फोनमा सोधेँ, बाबु तपाईँको घर कहाँ हो त भन्दाखेरि मेरो घर पोखरा हो, म दुबई बस्छु धेरै जस्तो, मै लगेर जाने हो भन्यो। अनि म 14जना छन् अन्टी, 14जनामा 7जनाले पैसा पेमेन्ट गरिसके, तपाईँको छोराको आएन भन्यो। त्यो भने चाहिँ मात्र पनि मैले पैसा हालेको कि पछिको 50,000 चाहिँ, नत्र म हाल्न थिइनँ। अझ त्यसले त मलाई
टोटल कति दिनुभयो?
1,85,000 दिएछन्।
1,85,000।
हजुर
अझै दिने शर्त थियो कि टोटल 1,85,000 मात्रै हो?
अझै त्यो होइन सर, यस्तो थियो, 2 लाख भनेको थियो, 15,000 चाहिँ जुन दिन मेरो छोरो जान्छ त्यो यति छ हामीसँग अहिले पैसा, त्यस दिन तपाईँको हातमा पारिदिन्छौँ, अब यति थोरैले त रोकिन्न होला नि भनेर त्यति चाहिँ दिएको थियो मैले।
भनेपछि 2 लाख, भनेपछि 1,85,000 रुपियाँ बुझाउनु भयो, ब्याङ्क मार्फत हाल्नुभयो।
हजुर हजुर ब्याङ्क मार्फत।
अब यहाँहरू वैदेशिक रोजगार विभागमा निवेदन लगायतका कुराहरू पनि रहेछन्, यो एउटा पाटो भयो होइन।
हजुर
अब यहाँहरूको जसरी छोरालाई दुबई पठाउने कुरा हो, तलब राम्रै हुन्छ, 50,000 हाराहारी हुन्छ भन्ने कुराको विश्वासमा छोरालाई पठाउने यहाँहरूले सपना बोक्नुभयो।
हजुर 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 त्यही भनेर
यता 8,000 कुखुरा मरेकै कारणले गर्दा छोराले चाहिँ केही राहत होला भन्दा उल्टो 1,85,000 गुमाउनु पर्यो,
मरेर सिद्धे। हजुर उल्टो गुमाउनु पऱ्यो। अहिले अब 20-25 हजार हालिदिए मान्छेले 20,000 हाले मान्छेले 30,000 ल्यायो भनेका छन्, 30,000 हाले मान्छेले 40,000 ल्यायो भनेका छन्। हेर्नु झन् टेन्सन भयो क्या हामीलाई त।
सबै लोन गरिकन पठाउला।
लोन गरे हो क्या मैले त।
उधारो मागेर त्यसरी।
हजुर
अब यसरी 20 को 30, 30 को 40 त अब यो अवस्थामा होइन, अब समग्रले हेर्नु भएको छ भने पनि उहाँहरूले बुझ्नुहोला, तपाईँहरूको यो मजदुरीमा यसरी मिटर ब्याज जस्तो मान्छेलाई दमन गर्न त अब कानुनले दिँदैन, तर तपाईँले लिएको ऋण तिर्नुपर्छ त्यो।
कहाँबाट दिनु मैले? हजुर हजुर लिएको त मैले यस्तो भनेको छु, अब छोरो जानुभन्दा फेरि पछाडि कुखुरा हालिसकेपछि आज बेचिसक्यौँ, अब हेरौँ यताउता गरौँला, साहुहरूसित पनि भनौँला, घाटा लागे पनि अब जे भए नि गरौँला भनिराखेको छ।
हजुर,
एक हप्ता 10 दिनलाई बाटो हेर्नुहोस् भन्दा पनि अब हिजो अस्तिदेखि मान्छे धम्काउने थर्काउने आइसकेका छन् क्या सर।
पीडा है, जीवन पीडै पीडा छ, सङ्घर्षमय छ, महँगीले चरम पार गरेको छ होइन।
हजुर हो
अब उता फेरि रोग आउँछ, अब त कुखुरा बेचौँला भन्यो, त्यता कुखुरा अब आफूले सोचे जस्तो भएन होइन।
हो
यता छोराको अवस्था त्यस्तो भयो है, दुःख लाग्छ।
त्यत्रो हो, त्यत्रो पर्या पनि छ फेरि हेर्नु, यस्तै पत्रकार सम्बन्धी परेको छ।
ए
अहिले अब ब्याचलर सिद्धिने हो यो वर्षमा। मैले त पर बाबु, हजुर हजुर पर बाबु पर बरु हामी यताउता गरेर गरौँला भने त्यो नपर्ने मम्मी परेर केही हुन्न, 40 लाख ऋण लगाइछ भनेर त्यसले त्यस्तो सोचेर गरे हो क्या गर्न चाहिँ।
जर्नालिजमै पढिरहेछ।
बल्ल त
ऋण चाहिँ 40 लाख लागेको छ,
अब कुखुरा पाल्दाखेरि त्यो अब घाटा लाग्यो त, अब 8,000 कुखुरामा 30-32 लाख लाग्यो, एउटा कुखुरा बेचे होइन क्या 8,000 कुखुरा।
त्यो सबै मर्यो है।
हजुर त्यस्तो भयो।
के भएर रहेछ त्यो? अनि इन्सुरेन्स गर्नु भएको छैन?
इन्सुरेन्स
हामीले भाडामा लिएको त्यो
इन्सुरेन्स गर्नलाई पहिला इन्सुरेन्स गरेका थियौँ, अनि त्यो भाग्यो के, जडीबुटीको भाग्यो, अनि त्यो भाग्दो रहेछ भनेर गरेनौँ। अनि पोहोर साल त्यस्तै भयो थियो, अनि छोराले अब
होइन, इन्सुरेन्स जस्तो कुरा त भागे पनि समाउन सकिन्छ नि त, कानुन छ।
त्यो हुने रहेछ नि सर, दर्ता भएको नभएको हुने रहेछ, हामीले त्यो पनि थाहा पाएनौँ नि त। अनि
त्यही त लाइफ इन्सुरेन्स भन्ने हुन्छ।
हजुर
अलिकति तपाईँहरूले हेर्दाखेरि इन्सुरेन्स भन्ने पनि अब तपाईँको नेपाल सरकारबाट मान्यता प्राप्त हेर्नु पर्यो होइन, जुनसुकै चाहिँ इन्सुरेन्सहरू भनेर यो इन्सुरेन्सको नाममा ठगी गर्नेहरू छन्, जताबाट पनि उही ठगीमा पर्नु भएको छ यहाँको भन्नुहुन्छ।
हजुर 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 हजुर। जताबाट हामी त पढा लेखा छैनौँ, छोराले त्यति भन्यो है, त्यो भनेपछि त 50-60 हजार भने त कमसेकम ब्याज मात्रै हाल्न पनि पुग्छ मान्छेलाई, अरूलाई तिर्न पुग्छ भनेर, नत्र त्यत्रो भर्खर त 18 पुगेर बल्ल 19 लाग्यो।
अहिले पढिरहेछन्।
अहिले परिरहेछ। अस्तिदेखि चाहिँ अब यो यस्तो बिग्रियो नि, अनि अब रिसोर्टमा म काम गर्छु मम्मी भनेर अस्तिदेखि 5 गते चाहिँ काम, 5 गतेदेखि चाहिँ काममा लाग्छ। त्यही भएर आउन नभ्याएको, आज पार्टी छ अरे रिसोर्टमा, अनि आउन।
अनि यहाँ चाहिँ कसरी आइपुग्नुभयो?
हजुर
यहाँसम्म कसरी आइपुग्नुभयो? क्राइम टिभीसम्म कसरी थाहा भयो?
म त अब हामी हेर्छौँ नि त, टिभीमा हेर्छौँ, मोबाइलमा हेर्छौँ, अनि सबैको मिल्या छ, अनि त्यही भएर आएको हो।
ए क्राइम टिभी हेरिरहनु भएको छ, यहाँबाट आशा लागेर आउनुभयो।
सबैको मिल्या छ नि त। हजुर सधैँ हेर्छ। हजुर
अब जस्तो तपाईँको सन्दर्भलाई लिएर आज पहिलोपटक तपाईँले चाहिँ आउनुभयो, तपाईँले भने बमोजिम यहाँ हेर्नु भएको छ कति मान्छे आइरहनु भएको छ, फेरि पनि यहाँहरूलाई आज पहिलो दिनमै मैले समय टाढाबाट आउनुभयो भनेर दिएको छु।
हजुर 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 हजुर
यहाँलाई दुःख नहोस्, फेरि आउनु नपरोस्, सकेसम्म हामीले प्रयास गरौँ भन्ने कुरामा यी कविराज सुवेदीको चाहिँ फोटो प्रसारण आजै गर्ने र यस्ता यी व्यक्तिलाई चाहिँ यो समाजमा सबैले चिन्नुपर्छ भन्ने हाम्रो उद्देश्य।
हो हजुर हजुर।
शोकबहादुर भण्डारी, उहाँको छोरा दिल्ली भण्डारीलाई दुबई पठाउने सपना बोकी भक्तपुरमा कुखुरा फारम गरिरहेको स्थानबाट आफूले खाई नखाई दुःख गरेर जम्मा गरेको बचतबाट पैसा नपुगेर अझै अन्यबाट ऋण कारेको 1,85,000 रुपैयाँ आजै कविराज सुवेदीले खाइसकेपछि तिर्न नसक्ने अवस्था बनेको छ। जोबाट ऋण लिएको थिए उहाँहरूले दिनौँ जसो ताकेता गर्नुहुन्छ, तर मेरो अवस्था गम्भीर बनेको छ, हामीहरूले पैसा तिर्न सक्ने अवस्था बनेको छैन भन्ने उहाँको गुनासो। साथै कविराज सुवेदीजी, तपाईँ जहाँ आउनुहुन्छ छिटोभन्दा छिटो यो परिवारलाई र यो परिवारबाट लिएको रकम फिर्ता गर्नुहोला, होइन भने तपाईँलाई समाजले बहिष्कार गर्ला, भोलि तपाईँका छरछिमेकीले देख्लान् तपाईँको अवस्था। त्यसैले तपाईँ समयमा सुध्रिनुहोस्। तपाईँले गरेका काला करतुतको पर्दाफास गर्ने अर्को एपिसोडमा बाचा गर्दै आजका लागि यहाँहरू समक्ष जे उहाँहरूका गुनासो थिए हामीले राख्यौँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नै आफन्त फसिएको सम्झिएर सक्दो यो समाचारलाई सेयर गर्नका लागि आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार। नेपालगञ्जमा मृत अवस्थामा महिलाको शव फेला। बाँके जिल्लाको नेपालगञ्ज 10 महेन्द्र बहुमुखी क्याम्पस नजिकै मृत अवस्थामा एक महिलाको शव फेला परेको छ। नेपाली मुलुकको जस्तो देखिने नामथर वतन नखुलेको वर्ष अन्दाजी 32-33 कि महिला मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धान पश्चात हाल शव भेरी अस्पताल नेपालगञ्जको शव गृहमा राखिएको प्रहरीले जनाएको छ।